एभ्री विक म 50+ नेप्से स्टक्सहरू हेर्छु र अनेस्टली भन्दा वाच लिस्टसम्म पुग्ने स्टकहरू चाहिँ एकदम कम हुन्छन्। कुनै स्टकमा भोल्युम हुँदैन, कुनै स्टकमा क्लियर स्ट्रक्चर देखिन्न, कुनै स्टक मार्केट सँगसँगै विक भइरहेको हुन्छ। स्पेसली अहिलेको मार्केटमा त झन् राम्रो सेटअप भेट्न सजिलो छँदै छैन। त्यही भएर आजको भिडियो इन्ट्रेस्टिङ छ। यो विकमा मैले वाच लिस्टमा राखेको एउटा स्टक लिएर एक्ज्याक्टली मैले के देखेँ, किन नोटिस गरेँ, किन इग्नोर गरिनँ र कुन कन्डिसनमा ट्रेड गर्न कन्सिडर गर्छु, त्यो सबै चार्टमा हेर्नेछौँ। यो प्रिडिक्सन भिडियो होइन, प्रोसेस भिडियो। यहाँ हेर्नुहोस्, प्राइस कम्प्लिटली ब्रेकडाउन भएको छैन, इम्पोर्टेन्ट सपोर्ट एरियाजहरू होल्ड भइरहेको देखिन्छ, सेलिङ प्रेसर छ तर प्यानिक सेलिङ जस्तो चाहिँ छैन। यो कुरा मैले नोटिस गरेँ। अर्को कुरा, यो जोन हेर्नुहोस् त, प्राइस यो एरियामा आएर मल्टिपल टाइम्स रियाक्ट गरेको छ, 1 2 3 4 टाइम्स। बायर्स यहाँ एक्टिभ भएको देखिन्छ। यो देखेपछि म इमिडिएटली बाई त गर्दिनँ, तर वाच लिस्टमा चाहिँ राख्छु, किनकि मार्केटले यहाँबाट स्ट्रेन्थ देखायो भने इन्ट्रेस्टिङ सेटअप डेभलप हुनसक्छ। अब यसलाई मैले युज गर्ने सिम्पल चेकलिस्टमा राखेर हेरौँ है त। First, liquidity. Volume completely dry छैन, मार्केटमा अहिले रिसेन्टली पार्टिसिपेसन पनि देखिन्छ, पर्फेक्ट छैन तर एक्सेप्टेबल देखिन्छ, सो पास। दोस्रो, ट्रेन्ड। अब पर्फेक्ट अप ट्रेन्ड भनेर क्लेम गर्न मिल्दैन, हायर हाइजको सिरिज स्ट्रङ छैन तर ट्रेन्ड कम्प्लिटली ड्यामेज पनि छैन, न्युट्रल टु पोजिटिभ नै देखिन्छ। तेस्रो, weekly pivot position. Pivot 642.8मा बनेको छ, अहिले पिभटमै स्ट्रगल गरिरहेको अवस्था देखिन्छ। अब यो पिभटभन्दा माथि नै आज क्लोजिङ दियो भने बुलिस बायस हुन सकिन्छ, यो पिभट तल छ भने चाहिँ अलिक कसियस नै हुनुपर्छ। चौथो, ब्रेकआउट पोटेन्सियल। एक्चुअल ब्रेकआउट भएको छैन, यो इम्पोर्टेन्ट छ। धेरै ट्रेडर्सले एन्टिसिपेसनलाई नै ब्रेकआउट सम्झिनुहुन्छ, मैले चाहिँ ब्रेकआउट भएपछि मात्रै ब्रेकआउट भन्छु, तर सेटअप बिल्ड भइरहेको देखिन्छ है, त्यही भएर वाच लिस्टमा। फिफ्थ, भल्युम कन्फर्मेसन। रिसेन्ट सेसन्समा भल्युम इन्ट्रेस्ट देखिन्छ, म्यासिभ छैन तर कम्प्लिटली एब्सेन्ट पनि छैन। सो ओभरअल रिजल्ट हेर्दा ट्रिपल ए सेटअप हो यो, प्रब्लली छैन, but watchlist worthy setup definitely हो। अब अज्युम गरौँ सेटअप इम्प्रुभ भयो, म यसलाई कसरी प्लान गर्थेँ?
यदि तपाईँलाई नेप्सेको विकली वाच लिस्ट र मार्केट अपडेट्स चाहिन्छ भने फ्री वाट्सएप कम्युनिटी जोइन गर्नुहोस्। डेली वाच लिस्ट र real time stock entry exit alerts चाहिन्छ भने प्रिमियम ग्रुपको लिङ्क पनि डिस्क्रिप्सनमा छ।
फर्स्ट थिङ, एन्ट्री। म युजली कन्फर्मेसन वेट गर्छु। यो रेजिस्टेन्स एरियालाई ब्रेक गर्यो भने र ब्रेकआउट क्यान्डल पनि स्ट्रङ क्लोज भयो भने then trade interesting हुनसक्छ। ब्रेकआउट अगाडि गेस गर्दिनँ, मार्केटलाई प्रुभ गर्न दिन्छु। अनि स्टप लस कता? सिम्पल। अब अहिले यो जुन स्विङ भइरहेको छ, यो रिसेन्ट स्विङको लोको भन्दा अलिकति तल चाहिँ मेरो स्टप लस सेट गर्छु, किनकि यो लेभल पनि ब्रेक भयो भने मेरो ओरिजिनल आइडिया नै इन्भ्यालिड हुनसक्छ, ट्रेड नै फेल हुनसक्छ र यो पर्फेक्टली ओके हो। सो यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेपछि म एन्ट्री गर्छु। झन्डै यो स्विङ लोमा मैले मेरो स्टप लस राख्छु र मेरो टार्गेट भनेको recent swing high, so around exactly टार्गेटभन्दा 1:2 रेसियोमा राख्दाखेरि अराउन्ड 825को मैले टार्गेट राख्छु। टार्गेट चाहिँ ऱ्यान्डम छैन है। चार्टमा अगाडिको रेजिस्टेन्स एरियाजहरू हेर्छु, यहाँ प्रफिट टेकिङ आउन सक्ने पोसिबिलिटी छ यहाँ। अब ट्रेडको फ्रेमवर्क रेडी भयो, entry define, risk define, potential reward define, risk to reward. यो पार्ट बिगिनर्सहरूले फ्रिक्वेन्टली स्किप गर्छन्, तर लङ टर्ममा यही कुराले डिफ्रेन्स क्रिएट गर्छ। सपोज एन्ट्री यहाँ रिस्क रफली 9%को देखिन्छ, पोटेन्सियल रिवार्ड चाहिँ अराउन्ड 18%को देखिन्छ। अब क्यालकुलेसन गरौँ, risk to reward is almost 1:2, one risk लिँदाखेरि टु रिवार्ड, मिनिङ एक सक्सेसफुल ट्रेडले मल्टिपल फेल ट्रेड्स कभर गर्न सक्छ। त्यही भएर म पहिला रिस्क डिफाइन गर्छु अनि मात्रै ट्रेड कन्सिडर गर्छु। ट्रेड एन्टर गरेपछि स्टप लस खोज्ने काम गर्दिनँ। सो यो स्टक वाच लिस्टमा पर्नुको रिजन यही हो। अगेन, यो स्टक भोलि नै बढ्छ भनेर म क्लेम गर्दिनँ, कसैलाई थाहा हुँदैन। हामीले गर्न सक्ने कुरा चाहिँ यो हो कि स्ट्रक्चर आइडेन्टिफाई गर्ने, रिस्क डिफाइन गर्ने, कन्फर्मेसन वेट गर्ने अनि मार्केटले सिग्नल दिएपछि रियाक्ट गर्ने। अहिलेको मार्केटमा पर्फेक्ट सेटअप्स धेरै छैनन्, तर प्रिपरेसन गर्न मिल्ने स्टक चाहिँ छन्। यो स्टक त्यसैमध्ये एक हो। अब यो स्टकलाई यो विक मोनिटर गर्नुहोस्। फ्राइडे यो सेटअप डेभलप भयो कि भएन, मार्केटले भ्यालिडेट गर्यो कि इन्भ्यालिडेट गर्यो, त्यो हेर्नेछौँ।
र याद राख्नुहोस्, कन्फ्युज ट्रेडरले प्रेडिक्सन खोज्छ, प्रिपेयर ट्रेडरले प्लान बनाउँछ। See you on the next video.